नमस्कार साथीहरू, स्वागत छ तपाईँले technical PK.com YouTube च्यानलमा। सदा झैँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। र साथीहरू, आज हामीले सिक्नेछौँ कि हामीले आफ्नो मोबाइल ब्याङ्किङबाट आफ्नो खल्ती एकाउन्ट या इसेवा एकाउन्टमा पैसा कसरी लोड गर्ने, कसरी एड गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईँहरूले पनि आफ्नो मोबाइल ब्याङ्किङबाट आफ्नो खल्ती एकाउन्ट होस् या इसेवा एकाउन्टमा पैसा लोड गर्न चाहनुहुन्छ, त्यो पनि 2 मिनटमा भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पनि 2 मिनटमा खल्ती एकाउन्ट होस् या इसेवा एकाउन्टमा मोबाइल ब्याङ्किङबाट तपाईँले 2 मिनटमा पैसा लोड गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। मैले भिडियोको प्रोसेसतिर लग्नेछु। मैले भिडियोको प्रोसेसतिर लगिसकेको पनि साथीहरू तपाईँले मैले त्यहाँ केही बोल्ने छैन, तपाईँले मैले सिर्फ प्रोसेसहरू सिकाउने छु। ती प्रोसेसहरू फलो गर्नुभयो भने साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो इसेवा एकाउन्ट होस् या खल्ती होस्, तपाईँले दुईटैमा एक क्लिकमा तपाईँले पैसा एड गर्न सक्नुहुन्छ, यानि कि लोड गर्न सक्नुहुनेछ। यसरी जान्नको लागि साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ ओपन गर्नुहोला। आफ्नो फिङ्गर प्रिन्ट या कुनै लक राख्नुभएको छ त्यसलाई ओपन गरेर साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो खोलिसकेको छ। र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ पेमेन्टमा जानुहोला। पेमेन्टमा गइसकेपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ, स्क्रोल गरेर तपाईँले देख्न सक्नुहुन्छ ई सेवा या खल्ती दुईवटा देख्नु, दुईवटामा एउटामा सिलेक्ट गर्नुहोला। मैले खल्तीमा सिलेक्ट गर्नेछु। खल्तीमा सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले त्यहाँ अमाउन्ट हाल्नुपर्ने हुन्छ, कति पैसा लोड गर्ने त्यो पैसा तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले एड गरिरहेको छु। र त्यसपछि तपाईँले खल्ती एकाउन्ट यानि कि आइडी तपाईँको नम्बर हाल्नुपर्ने हुन्छ। जुन नम्बर तपाईँले राख्नुभएको छ खल्तीमा त्यो एकाउन्टको नम्बर तपाईँले यहाँ हालिसक्यो भने प्रोसेसमा ट्याप गर्नुहोला। प्रोसेसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ तपाईँले फेरि यहाँ प्रोसेसमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो र फिङ्गर प्रिन्ट या कुनै के राख्नुभएको छ त्यो राखिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ, यानि कि हाम्रो पेमेन्ट गइसकेको छ भनेको छ। र देख्नुहुन्छ म्यासेज पनि आइसकेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्यासेजमा 1017 हालेको थिएँ मैले, तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। आइसके पनि साथीहरू तपाईँले यहाँ अब खल्तीमा गएर हामीले चेक गर्नेछौँ आएको छ या छैन भनेर हामीले यहाँ चेक गर्नेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, त्यो पैसा यहाँ आइसकेको छ, 1017 आइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले हाल्न सक्नुहुनेछ साथीहरू।